एउटा पोजिसन लिउँ वाला थम्बनेलको लागि दामी हुन्छ। तिमी मात्र ल्याउ न, म चाहिँ यस्तो गर्छु, तिमी चाहिँ
ए भयो, तिमी गर त्यस्तो मुख त्यसै।
ल कस्तो एउटा थम्बनेलको लागि दामी गरौँ भने।
म त त्यस्तो बिल्ला मुख त बनाउँदिनँ नि, ल तिमी गर। हो ठिक छ, भयो।
ल ल ठिक भयो, ल ल डिस्क्रिप्सन देऊ न।
ल फेरि गर न, फेरि त्यस्तै।
ल
ल
बोल बोल बोल,
तिमी देऊ न आज इन्ट्रो, तिम्रो त फेरि हात त्यहाँ गाई गर्छ।
म दिने यार।
अँ
Hey guys, welcome back to the next episode. ए के भन्ने एपिसोड यार, पुरै भएन।
अँ बहुत त्यही त हो नि।
Hey guys, welcome back to हाम्रो नयाँ भिडियोमा। अस्तिको भिडियो चाहिँ हाम्रो अलिकति राम्रो रेस्पोन्स आयो अनि त्यो मुकब्याङमा, फनी मुकब्याङमा। अनि आज चाहिँ हामी चाहिँ खाजाको रूपमा चाहिँ हामी चटपटे अनि पानीपुरी के ल देख्यो बवाल आइहाल्छ।
पख त।
अनि त्यसपछि चाहिँ पानीपुरी, काँक्रो साँक्रो, काँक्रो मुला, अनि यति नै छ अब।
ए हो, पानीपुरी, पानीपुरीको झोल। अनि यो चाहिँ एकछिनमा हामीलाई चाहिँ सुक्खा चटपटे मनपर्ने भएर गिलो पनि मनपर्छ, सुक्खा नि मनपर्छ, त्यही भएर पहिला सुक्खा खान्छौँ।
अनि यहाँ चाहिँ चटपटसँग चिया
तातो तातो चिया, चटपटेसँग चाहिँ चिया खाने बानी छ है हाम्रो, त्यही भएर ल गाइज अब चाहिँ हामी सुरु गर्छौँ।
दामी।
आज चाहिँ क्यामेरामा खाएन, फर्स्ट बाइट
ल खाएँ ल, खाएँ ल। यो चाहिँ गिलो सस है, एकछिनमा राखेर खान्छौँ।
त्यही छेउमै। ए अँ तिमीलाई खान यहाँ अगाडि राख्देऊ न, यहाँ
होइन मलाई अप्ठ्यारो हुन्छ नि त, यहाँ अगाडि छेकिन्छ, होस् यतै होस् न।
छेकिँदैन होला। ल गाइज खाएँ, तर कस्तो हातले खानु परिरहेछ मलाई त्यो चाहिँ नराम्रो लाग्ने कि,
लगाएँ फर्स्ट बाइट। ल त्यही त भने यो त यस्तो ठिकठाकै हो। ल
भात खाएको जस्तो फिल हुने।
कागज निचाल्न विशेष छ,
अँ
तिमी एउटा निचाल।
अघि नै निचारेको मैले त, अरू पनि निचारेँ।
दामी
तर सक्दैन भाइ, मलाई दुई तिन घाँसले पुगिसक्यो अब त।
पुग्यो है।
यस्तो यो हातले खानु परेछ, चम्चाले खाउँ न,
तर हामीले भएन, म त हातले खानु
म त चम्चा युज गर्छु गाइस, अजिब अजिबवाला फिल हुने कि। अनि यसरी हेर्ने राख्ने अनि नमोल्ने,
मोल न।
यो जिन्दगी हातले नछोको चिजहरू छुनु परिरहेछ मलाई, त्यो पो अजिब लाग्ने कि।
त्यही त हो नि, अजिब देखि लागिरहेको छ।
कहिले पनि चौचौ त्यस्तो हातले यस्तो छुने खाने छोकै छैन क्या हातले।
पानीपुरीमा चटपटे हालेर राख्दा खाँदा कस्तो हुन्छ भाइ?
मिठो हुन्छ होला।
खाएन गाइस,
मेरो माइक त अनै छ नि, फेरि पनि हात दुख्ने प्रब्लम आयो मेरो।
मासु भए भए जान्दै मान्थ्यो होला। चटपटे दुई घाँसमै पुगेँ।
बनाउँदा बनाउँदा चाख्दा चाख्दा अघि भाइ बहिनीको लागि पनि बनाइदिएछ क्या छुट्टै, उनीहरूले भात खाँदा खाँदा पेट गइसक्यो। त्यो मुकब्याङ्गरहरूलाई पनि छ नि यो, यसरी खान अप्ठ्यारै हुन्छ होला है, बनाउनु मात्रै नगरे होला।
हुन्छ नि
तिम्रो लागि त टिस्यु लिएर राख्नु पर्ला जस्तो, प्लास्टर बालेर चाहिँ फेरि नाकमा टल्किरह होला।
टल्किँदैन।
त्यसो हुन्छ सुरु गर।
मैले खत्रै खाइदिन्थेँ क्या, मुखमा घाउ भइरहेछ।
अँ बिचरा
त्यो
जिब्रोको मुनि यत्रो ठुलो अल्सर आएको छ है।
पानीपुरी चाख्नु न।
ए म त अघि नै तिन चारवटा भइसक्यो।
बनाउने खाना चाहिँ गाह्रै हुन्छ जस्तो लाग्यो, भाइ बहिनीहरूलाई बनाउनु पर्ला क्या।
उनीहरू त फेरि खान्छ हो, उनीहरूलाई चाहिँ गराउनु पर्ने मुकब्याङ दुईजनाले।
तर हाम्रो भिडियोमा रेस्पोन्स चाहिँ राम्रै आइरहेको छ।
है के
त्यो बहिनीहरूको भिडियो हेरेर, भाइ बहिनीहरूको भिडियो हेरेर मैले सब्सक्राइब गरिदिएछु, एकदम एकदम राम्रो लाग्यो भन्दै थियो।
त्यहाँ हेरेर भन न। त्यही त हामीलाई माया गर्ने मान्छे यति धेरै छ गाइज होइन, एक दुईजना चाहिँ गाली गर्न आउने छन्, एक दुईजना मात्र। 98% चाहिँ, 98 होइन 99 चाहिँ राम्रै रिभ्यू छ। मैले मासु खाइदियो नि मन पराएको छु देख्यौ, यसरी मासु खाने गर्दैन अनि भाइरल हुन्छ तिमी पनि।
हजुर
हतार भए जस्तो हुने कि यो मुकब्याङ गर्दाखेरि साँच्चै कसम यस्तो हुन्छ कि कति बेला सकिन्छ जस्तो हुने कि है।
मोबाइल देखेरै हँसिने क्या,
आफै तर्सिने।
यत्रो धेरै जस्तो लाग्ने क्या। अरू बेला फेरि हुँदैन, तिन चारजना यसरी ग्रुपमा खायो भने यनी फेरि पुग्दैन फेरि, होइन? अहिले त यहाँ स्टार्ट गर्ने बेला नि यत्रो धेरै यस स्वाद लिएर खान चाहिँ पाउँदैन।
पाउँदैन, बिस्तारै बानी बसेपछि आउँछ कि स्वाद है।
त्यो मुकब्याङहरूलाई पनि आउँदैन होला स्वाद।
आउँदैन होला स्वाद, आउँछ होइन। मुकब्याङहरूले त के कमेन्ट गर्छ यो, यसमा चाहिँ स्वाद आउँदैन होइन, थाहा छ। त्यो झन् कुदेर जानेमा के होला त।
अँ है, कस्तो हतारेर खानु पऱ्यो। मलाई त त्यसमा डर चाहिँ के लाग्छ भने सर्किन्छ भन्ने डर लाग्ने।
सर्किन्छ। मलाई पनि त्यो पिरो चटपटे पानी पिरो पिरो नै खाइरहेको हुन्छ नि होइन, सर्किन्छ अड्किन्छ जस्तो लाग्छ, हेर्दै डर लाग्ने। अनि स्या स्या हुन्छ कुदेर, फेरि कुद्ने चाहिँ नहुनु पर्ने क्या। मलाई त्यो पार्ट चाहिँ मन पर्दैन कुदेको,
स्राम स्राम खाँदो रहेछ मुकब्याङरहरूले। आमामा यत्रो छ
एक्लै नै खाइदिन्छ अरूले त मुकब्याङ गर्ने, योभन्दा चौबर खाइदिन्छ।
कसले।
तर मिठो भन्छ है पानीपुरी घरमै बनाएन। च्याख्ने बिर्स्यो। आराम दिएर खाऊँ न भन्यो भने भात पकाउने टाइम हुन्छ कि, जहिले साँझ भइसक्छ गाइस, पकाउँदा पकाउन।
त्यही त भने आज फेरि बेलुका मासु लिएर आउनु पर्ने छ, तनाव छ फेरि यत्रो।
अनि अस्ति त्यही त यत्रो खाएर नि मासु। अनि यस्तो हुन्छ कि अब हामीले त यो खायौँ नि होइन, अब मम्मी ड्याडीहरूले त केही खानु भएको हुँदैन नि त, र भाइ बहिनीहरूले पनि खान्छन्। अनि मम्मी ड्याडीको लागि त केही स्पेसल त बनाउनु पऱ्यो। त्यसमाथि मलाई मासु बिना भात रुच्दैन, भात बिना त म त बस्नै सक्दिनँ। बरु यसो नखा भन्यो भने सक्छु, भात त चाहिन्छ है।
हो एकछिनमा मासु ल्याउनु पर्छ, मासु भात खानु बाँकी छ
आज के भिडियो बनाउनु?
आज। खोइ अब ल्याइसकेपछि थाहा हुन्छ। खास हाम्रो चाहिँ कहिले पनि प्रि प्लान हुँदैन है त्यो भिडियोहरू, अन the spot बन्ने हो भिडियोहरू।
मुखमा जे जे आउँछ त्यो त्यो बोलिदिने हो क्या हामी।
यस्तो चाहिँ बनाउँछु भनेर चाहिँ बनाएको हुँदैन, अटोमेटिक बनिरहेको हुन्छ त्यो भिडियो। तैपनि तपाईँहरूलाई चाहिँ राम्रै लाग्दो रहेछ, खुसी लाग्यो।
हरियो खुर्सानी
मलाई यस्तो मुकब्याङमा भएन है।
अलि मिलो भने भन न।
है
मासु खाने।
ठुलो ठुलो मासुको पिसहरू हुन्छ नि,
अनि गरिबीको मुकब्याङ कस्तो हुन्छ भन त, मासु लिएर आएर 3-4 किलो खाएपछि अनि भोलि के खाने घर?
त्यो त हो।
यो चटपटी बरु 100 रुपियाँकै बन्छ नि।
कहाँ यो चटपटीलाई पनि लाग्यो नि पैसा त,
गयो है 500 जति त गयो।
500 जति त गयो।
2000 3 प्याकेट पछि ऊ
किम्ची राख्नु बिर्स्यो नि त आज। किम्ची फेरि त्यहाँ स्ट्यान्डमा छ
5 प्याकेट चौचौ, 7 प्याकेट चौचौमा त।
आज राखेको।
तर मलाई चाहिँ मन पर्दैन यस्तो भिडियो बनाउन, आफ्नो हेल्थ कति खराब भएर होला। खुसी भएर खाइरहेछ अहिले, खुसी पनि के हुनु भने जबरजस्ती खाइरहेछ।
त्यही त यत्रो क्या कति धेरै लाग्यो आज यार।
यस्तो सेटअपहरू बिगार्नु हुँदैन रहेछ है, मान्छेले मिलाएर खाँदो रहेछ। थाहा छ अगाडिको छ नि।
यता उताको खाँदो रहेछ। ठिक छ, सब मिलाइदिउँ न। मजा लागेन मलाई त चटपटे मुकब्याङ।
मासु भए चाहिँ मिठो हुन्छ होला नि, ड्रमस्टिकहरू के केहरू मजा आउँथ्यो कि यो पनि त्यस्तै हुन्छ होला, ड्रमस्टिक पनि स्वादै आएन भन्ने हुन्थ्यो।
ड्रमस्टिक ससेजहरू मजा आउँथ्यो क्या अरे।
पेट भरिरहेछ, खाएको जस्तो चाहिँ भएको छैन कि।
रक पेपर सिजर खेल्छ नि, त्यतिखेर केटीहरूले यस्तो हान्छ नि मुखमा, बजाउँछ नि। अनि म चाहिँ त्यो भिडियो देख्दा बित्तिकै के याद आउँछ त, अनि बाहिरतिर जाँदाखेरि त बिस्तारै खान्छ त, मुख पुसी पुसी। अहिले त के को हतार हतार गेम
मैले पनि त्यसै गर्दा
जित्नको लागि यति देखाइरहेको हुन्छ नि। करेन्ट नुडल त आमामामा एकै गाँसमा सकाउला जस्तो।
होइन, गेम जित्नलाई गेमै होइन नि त्यो त, खासमा के हो भने कसले धेरै खाने जस्तो हो क्या। जसले जित्यो, जसको पालो बढी आयो उसले खान पायो भनेर, त्यही भएर गम गम। तर बाहिरतिर केटीहरूले कति थोरै थोरै खान्छ है।
त्यही त थोरै है। अनि खाँदाखेरि पनि अरू ठाउँमा त सिँगै खाइदिन्छ, नत्र हेर्दा कत्रो ठुलो पानीपुरी अलिक सानो सानो दिन्न भन्ने हुन्छ। हो कि होइन न, घरमा चाहिँ फेरि यो राम रेस्टुरेन्टमा मोमो आधी टुक्रो गरेर घरमा चाहिँ सिँगै सिँगै राम राम।
म चाहिँ सक्दैन भाइ।
बरु पानीपुरी मिठो लाग्यो है।
म त पेटै अगायो कि।
म अगाडि भाइहरूलाई बोलाउनु एकछिन गिलो अलिकति खाउँ।
गिलो खाने
अलिकति होइन,
भाइहरूलाई निकालेर राख्नु
निकालेर राख्नु।
गाई सकिँदैन रहेछ। वाक वाकै लाग्ने, चटपटे भन्ने चिजै मिठो लाग्नै छोड्यो अब त मलाई त।
त्यही भयो होइन कि यो छ नि अझ नि यत्रो धेरै छ क्या, यत्रो खायो भने त मान्छे खत्तम भइहाल्छ नि।
त्यति छिटो लाग्दैन।
जति सक्छ त्यति खानुपर्ने रहेछ।
बरु उनीहरूले चाहिँ कसरी खायो?
त्यही त, जति खायो नि मान्छे दुब्ला दुब्लै।
विपनाहरूले भने त्यही त, त्यो भने होइन, भर्खर मेरो भाइ बहिनीहरूले नि खायो त, दुईजनाले दुई भाँडा बनाइदिएको, दुई भाँडा खायो।
यति चाहिँ खाउँ ल गिलो, एक गाँसो त निकाल।
खान्छ यिनीहरूले चाहिँ फेरि खान्छ यत्रो।
खान्छ कि। तर गाइस गाह्रो रहेछ होइन। अब आज चाहिँ मलाई चाहिँ 100% थाहा भयो यो मुकब्याङ्करहरूले चाहिँ केही न केही झोलमेल नाटक त गरे होला। गिलो चटपटे अलिकति राख्छु।
अनि के म चाहिँ कहाँ बस्नु?
ए अँ
चम्चा यहीँ। ए ल आओ, लिन आओ।
अनुहारमा पनि
कसले? तिमीहरूले खाएकै छैन चिया अहिलेसम्म?
मैले त खाइसकेँ।
ए
खाऊ खाऊ राख्ने अझ थप नि।
थप न थप ल भयो।
अच्छा, तपाईँहरू अहिले खानेको भ्लग बनाउनुहुन्छ हो?
अँ के हो के हो, तर मान्छे मलाई चाहिँ विश्वास थोपै लागेन अब चाहिँ।
मुकब्याङ बनाएको खोइ के हो के हो
यसो निकाल्नु
के
यस्तो देखाउनुपर्छ क्या, खाउँ खाउँ लाग्ने गरी।
तिमी जहिले हँस्नु आउँछ कि। कस्तो पिरो, कस्तो पिरो खुर्सानी एरिया र घाँस जस्तो स्वाद छ भाइ। आलु हाल्नै बिर्सेछु।
मुकब्याङ त मासु गऱ्यो भने मात्र मजा आउँदो रहेछ यार।
यहाँ नगर्ने अब मुकब्याङ त म त पुग्यो भयो।
नगर्ने भयो।
सासु चाहिँ खान्छु भोलि।
ए भ्याउ यत्रो सेटअप मिलाएर यस्तो गरेँ, आखिर खान सक्ने होइन रहेछ। पैसाको पनि खेर, तर गिलै मिठो लाग्यो मलाई त।
गिलो चाहिँ मिठो लाग्यो।
हेर्दा चाहिँ फेरि मान्छेहरू चाहिँ कस्तो मिठो भन्ठानेर उ गरेर आउँछ है, हेरेर आउँछ,
ए
तर केही मिठो हुँदैन। पुग्यो।
म खान्छु यति।
यहाँ भर्खर खाइदिन्छु
तिमीलाई विश्वास लाग्यो?
म। होइन, तर विश्वास पनि लागिरहेछ, विश्वास लागिरहेछ। विश्वास भन्दा नि जो जसले मुकब्याङ गर्नुहुन्छ नि होइन, उहाँप्रति एकदम आश्चर्य लागिरहेछ मलाई।
अचम्मै लागिरहेको छ।
म हिजो राति भोक लागेर छटपटेको मान्छे, म अहिलेसम्म पनि केही पनि खाएको छैन। अहिले बेलुका 5 बज्यो,
मैले पनि केही खाएको छैन बिहानदेखि।
चिया पनि खाएन, हामीले केही खाएको छैन, खाली पेटमा खाइरहेको छु। त्यही पनि नसकिने, रुँदै खायो भने चाहिँ सक्ला कि। गर्दै जबरजस्तीको च्यालेन्ज होइन, च्यालेन्जै हो भने सक्नु पनि सक्छु।
आइज हेर्न, यहाँ आइज,
के गरेको भाइ साहब?
त्यहाँ हेर भन्।
के गरेको भाइ साहब?
भाइ साहब हो हामी,
ए मैले जस्तै बोल्छ है भन्।
नो, कति धेरै खाएको।
तिमी पनि खाने?
त्यो पिरो हुन्छ म खानुलाई।
पिरो हुँदैन। यहाँ बसेर भन्न,
अलिकति चटपटै गयो। यम
यम्मी भनेर भन्न।
पिरो
क्यामेरामा हेरेर भन न ल, हाम्रो भ्लगमा के
क्यामेरा
मम्मी।
भन्ने, अरू के के भन्नुपर्छ त्यहाँ?
अरू के के भन्नु मन लागिरहेछ भ्लगमा? छिटो, कल सुबह निकल्ना है, जल्दी बोल।
चिया खानै बिर्सेँ।
के भन्नु मन लागिरहेछ भ्लगमा?
यो गोल खान्छु म।
त्यो गोलो अँ खाऊ खाऊ खाऊ,
खा, के भन्नु मन लागिरहेछ भन् छिटो।
के पनि नभन्ने। उसको साथीले के भन्छ अरे, मम्मी ड्याडीको भिडियोमा तिमी पनि आउन भन्छ अरे। हामीले उसलाई भिडियोमा इन्क्लुड गर्दैन, त्यही भएर अस्ति बुढीको भिडियोमा इन्क्लुड गरिदिएको है। तिम्रो साथीले पनि भन्छ भने होइन, के भन्छ बाबु?
यो त्यो फोइलमा राखेर गरेको हो। Spoiler face.
अँ, तिम्रो साथीले के भन्छ अरे भनिदेऊ त, तिम्रो साथीले के भन्छ अरे भनिदेऊ त।
म पनि भिडियोमा आऊ।
हो ए तातो छ,
खै म यो चिया खान्छु। तातो भएको
त्यो खानै बिर्सेछ नि।
खानु हुँदैन। त्यही त भने यो हातले खाएको भए के के बिर्स्यो बिर्स्यो।
यो पनि हो।
होइन रक्सी
म त आजदेखि यो मुकब्याङ्गरहरूको भिडियो हेर्न छोडिदिन्छु यार।
नपिने हेर। यम्मी।
होइन, हेर्न मजा आउँछ फेरि।
कस्तो गर्छ भने हेर्छु म।
मलाई मिकासाको चाहिँ मजा आउँछ हेर्न।
तिम्रो आँखा नै देखेको छैन।
हो
अँ
अब
अहिलेसम्म देखेको छैन। तिम्रो चाहिँ देखेको छ, तिम्रो कपाल चाहिँ देखेन।
ए
राइट साइडको आइब्रो चाहिँ देखेन।
तिमी उता उता सरेर गयो के हो?
म केही सराएको छैन, तिमीलाई सराइदिएँ। के आँखा देखेन?
मेरो यो औँला देखिरहेछ फिङ्गर,
मम्मी यति यति आएको छ हो,
मेरो यो फिङ्गर देखाएको छैन?
अँ
निधार आएको छ कि छैन?
आएन।
त सक्यो अब मुकब्याङ खतम।
बसिरहेको त
त्यत्रो मुकब्याङ सुट गरेँ गाइज, बाबुले भनेर थाहा भयो।
हो रहेछ। तिमीले भर्खर चलेको हो?
छैन, कसैले पनि चलेको छैन, आफू नै चिप्लिँदै गएको।
अघि नै यस्तो सिधा थियो नि त, चिप्लेर गएको।
एकछिनमा भिडियो हेरौँ अनि थाहा हुन्छ।
So our video is ready to stop.
अब स्टप ल, मुकब्याङ स्टप ल, बाई बाई आजको लागि बाई बाई। कस्तो भयो?